त्यहाँ छिमेकी घरहरू सब कब्जा गरेको थियो। त्यो मेरो घर मात्रै कसरी त्यसले छोएको थिएन, छोएन। गिर्नेट छ, मसँग गिर्नेट छ, पिस्तोल छ।
तपाईँ त्यही हुनुहुन्थ्यो? अहो, अँ,
त्यसपछि मेरी माइली दिदी भन्नेले मेरो माइत मेरो भाइ आएको छैन भन्ने होला, मतलब होइन।
हजुर हजुर, अँ
अब के भनेपछि भने आएर झन् कदाचित भगाइदिन्छु भनेर म भाँडाकुँडा लिएर म आन्छु, तपाईँलाई पकाइ खाने भाँडा मेरो माइत पनि लिइदिन्छु भन्दा बेला है तपाईँ मात्रै किन, हामी पनि जानुपर्छ भन्दा बेला त्यो मेरो घर पुरो घेरा लिन्छ। त्यसपछि तपाईँको दिदी आई, अलिकति ढिकबुरो ढिकबुरो आइरहेछ, ढिकमुरी ढिकमुरी अलिक छिटो आउने बेला म ठ्याक्कै रोकाएको छु। त्यसपछि ठ्याक्कै मैले दिदीले मरो सुत्तो त आज भने यसरी तानेर फालिदिएँ। त्यसपछि म झ्यालबाट उताको ढोकाबाट हाम फालेर बर्खाको समय म मगाबारीमा बसेँ।
अँ अँ,
ए तिनले थाहा पाएनन्?
हजुर, त्यसले थाहा पाएन।
उनले थाहा पाएनन्,
मैले ओछ्याएको बिस्तारा त्यो मेरो पिस्तोल तपाईँको त्यो गिर्नेट त्यही ओछ्यान फर्काएर दिदीले झ्यापै उता पारिदिए।
ए
त्यही पलङमा बसेर त्यसले त्यहाँ खान तलास गरेछ। एकछिनभरि बस्यो। हामी आमा पल्टाएन, ओछ्यान पल्टाएन।
तर त्यसलाई पल्टाइन। अह,
हाम्रो आमा अलिक चलाक हुनुहुन्थ्यो। अनि तपाईँको छोरा कति छन् भन्दा भला हाम्रो आमाले यस्तै तमुरी चाहिँ बन्दुक गर्ने छोरो छ मेरो, एउटा कालाबारमा छ, यो ठाउँमा होइन, कालाबारको पुलिस छ बाबु, अनि उतै छ नि छोरो भनिदिनु भयो।
ए अँ अँ।
खान तलास कम गरिसकेपछि ठिक छ त आमा भनेर त्यहाँदेखि अलिअलि खोजखाना पारेर छ भने।
माओवादी पार्टीको जनमुक्ति सेनाले एउटा टेलरिङको काम गर्ने, अनि त्योमा के के गर्नु पर्दो रहेछ दाइ?
हजुर, त्यहाँ यस्तो हुन्थ्यो। के हुन्थ्यो भनेपछि अब टेलरिङ काम त गर्ने, शान्ति सुरक्षा पनि चाहियो, हो कि होइन?
हजुर हजुर, अँ अँ
अब त्यो एउटा चाहिँ भौगोलिक हिसाब अनुसन्धान गरेर साथीहरूले अनि त्यही भूगोललाई अलिकति मिलाएर राखिदिन्थे।
अँ अँ, ए तपाईँहरूलाई?
सेनाले घेरा पनि हाल्यो। हजुर, मैले नै टार्गेट गरेर भित्र पसेको थियो सेना। त्यतिखेर पनि म बसेँ। म त्यहाँबाट भाग्न सफल भएँ।
कसरी बस्नुभयो त?
अनि अरू अन्य साथीहरूलाई पनि खबर गरेँ। अब कसैले भन्यो होला सिआइडीहरूले उद्योगहरू छ माओवादी, यो त सल्यानबाट आएछ।
अँ अँ, अनि यहाँ आयो,
त्यो मेरो घरको आसपासै स्कुल थियो, त्यहाँ आएर बस्यो। त्यहाँ आएर बसिसक्यो।
तपाईँ यहाँ हुनुहुन्छ?
म त्यही आसपासमा छु, म घरको नजिक छु।
ए हजुर हजुर, अँ।
त्यसपछि यता हान्नेको लडाइँ लगभग टुङ्गेको उसले जानकारी पाएछ। त्यसपछि म त्यही दिन फेरि कस्तो चान्स पऱ्यो, म त्यस दिन घरमा गएँ। ठ्याक्कै अब त्यो अब कोहीले भनिदियो होला घरमा आएछ भनेर।
दाइ नमस्कार, आराम हुनुहुन्छ दाइ?
धन्यवाद, नमस्कार, आरामै छु।
अनि हजुरको परिचय?
मेरो परिचय लालबहादुर परियार, माडी गाउँपालिका 1 नम्बर वडा।
हजुर, कति वर्ष हुनुभयो अहिले?
म अहिले 61 वर्ष भएँ, 61मा लागेको छु।
ए हजुर हजुर, तपाईँले यो पेसा गर्नुहुँदो रहेछ।
हजुर,
यो पेसाबाट आम्दानी भन्छन् कसैले, कसैले फाइदा भन्छन्, कसैले जीविका चलाउने चिज भनेर भन्छन् नि, कति फाइदा हुँदो रहेछ दाइ यो गाउँमै बसेर गर्ने बेला?
हजुर। अब मलाई थोरै आफ्नो अनुभव के हो भन्नुहुन्छ भनेपछि अब ठ्याक्कै अब बाहिर बसेर काम गरेको र यो घरको नजिक बसेर काम गरेको त्यति अलि अनुमान लिन सक्दो रहन्छ।
हजुर हजुर, अँ,
तर मासिक 30-35 हजार त हुन्छ,
ए ए, अनि तपाईँको अरू अरू जस्तै हुन्छ नि यो सेक्टरभन्दा अरू केही त्यस्तो सेक्टरहरू पनि छन् कि यति मात्रै, यति पेसा?
यति हो।
कति आउँछन् ग्राहकहरू हुन्छ नि?
तपाईँको ग्राहकहरू त तपाईँको यहाँ 7वटा त विद्यालयको काम गर्छु मैले, 7वटा विद्यालयको, एउटा बोर्डिङ, तपाईँको दुईवटा, एउटा माध्यमिक विद्यालय, एउटा उच्च माध्यमिक विद्यालय, दुईवटा माध्यमिक विद्यालय, यति विद्यार्थीको काम गर्छु मैले।
60वटा? अँ, ए अँ, हजुर, अँ, हजुर हजुर, ए भ्याउनुहुन्छ त अनि एक्लै?
भ्याइयो
म्याडम भन्नाले दिदी हुनुहुन्न?
छन्, उनीहरूले आफ्नो घरको पेसा गर्ने हो,
ए तपाईँ यहाँ एक्लै, यहाँ स्टाफहरू हुनुहुन्न?
म एक्लै गर्ने हो, स्टाफहरू छैन।
ओहो, तपाईँ त साह्रै खुङ्खार पो हुनुहुँदो रहेछ।
यो एउटा के भयो भनेपछि पहिला अब तपाईँ हामी सँगसँगै हिँड्यौँ बस्यौँ, त्यसपछि पछाडिको पैसा मैले अब के गर्ने त अरू त्यसो उपाय छैन भनेर पसल खोलियो।
हजुर, हजुर,
खोलिसकेपछि अब मभन्दा यहाँ अलिकति बौद्धिकता, यो मेरो ज्ञानप्रति बौद्धिकता नभएको मान्छेहरू भएका कारणले यहाँ मप्रति यहाँ आकर्षित बढी ग्राहकहरू, अब विद्यार्थी मात्रै नभएर तपाईँको यहाँ प्रायः म आउने भनेको कोट प्यान्टै हो,
हजुर हजुर, अँ, कोट प्यान्ट। अनि यहाँ काँचो कपडाहरू पनि ल्याउनु भएको छ, आफै ल्याएर पनि बेच्नुहुन्छ?
काँचो कपडा ल्याउँछु, आफै लिएर बेच्छु।
कस्तो हुँदो रहेछ जीविका चलाउनलाई? सजिलै छ?
मैले हेरेँ अब लगभग 69 सालमा अवकाश आइयो हेर, त्यसपछि मैले 70-71देखि सुरु गरेँ हौँ।
हजुर हजुर,
तर परिवार पाल्न धान्न भ्याइन रहेछ भन्ने अब अनुभव
अनुभव भयो। अब तपाईँ अवकाश भन्नुभयो, तपाईँ जनमुक्ति सेना पनि हुनुभयो।
भयो।
कति वर्ष जनमुक्ति सेनामा कार्यरत?
जनमुक्ति सेनामा त तपाईँको म 2056देखि घुमेको थिएँ।
56देखि? ए कति वर्षको हुनुहुन्थ्यो, अहिले कति वर्ष पुग्नुभयो?
म अहिले 61 वर्ष भएँ। म त्यतिखेर कति वर्ष भन्ने कुरा ठ्याक्कै फाटेर थाहा हुने हो।
61 वर्ष भइसक्नुभयो।
एक भर्खर लागेँ, आँखा अलिक कम देखिन्छ।
आँखा फेरि आँखा देखिन्छ?
ए, चस्मा लाउनु भएको छ त्यसले।
चस्मा लाग्छ, पावरवाला चस्मा चाहिन्छ।
म अब तपाईँको पुरानो कुरातिरै जान्छु किनभने रोचक छ जस्तो लाग्यो होइन दाइ। अनि तपाईँ जनमुक्ति सेना भइसकेपछि लडाइँमा जानु पर्थ्यो कि यस्तै काम गर्नु पर्थ्यो?
प्रायः मैले बढी चाहिँ यही काम नै गरेँ।
हजुर हजुर।
हाम्रा कमरेडहरू जस्ता ठुला ठुला सुनिल सर मलाई के भन्नुहुन्थ्यो भने तपाईँहरूले एसएलआर यहीँबाट चलाउनु भएको छ, एलएमजी यहीँबाट चलाउनु भएको छ, तपाईँ जनमुक्ति सेना हो, तपाईँ यहीँबाटै लडाइँ लडिरहनु भएको छ भनेर मलाई त्यसरी सल्लाह सुझाव दिनुहुन्थ्यो।
अझै त्योभन्दा पनि ठुलो भनौँ न, एसएलआर भन्दा पनि ठुलो हतियार चलाउनु भएको छ यो त।
हजुर, त्यसकारण मैले लडाइँमा कमै सहभागी भएँ।
ए
म एउटा यिनी ठुला ठुला यिनी जो दाङको लडाइँ भयो त्यसमा म सहभागी थिएन, म पूर्वतिर सहभागी
हजुर हजुर। ए, जस मोर्चाहरूमा पनि जानुभयो।
भएँ, म गएँ
तपाईँको मोर्चालाई भन्दा पनि मैले यो तपाईँको काम कार्यलाई नै पल्टाउन चाहन्छु। अब के गर्नु पर्थ्यो त्यहाँ? यस्तो टेलरिङ पेसा जस्तो पनि भयो, माओवादी पार्टीको जनमुक्ति सेनाले एउटा टेलरिङको काम गर्ने, अनि त्योमा के के गर्नु पर्दो रहेछ दाइ?
भयो। हजुर, त्यहाँ यस्तो हुन्थ्यो, के हुन्थ्यो भनेपछि अब टेलरिङ काम त गर्ने, शान्ति सुरक्षा पनि चाहियो, हो कि होइन?
हजुर हजुर।
अब त्यो एउटा चाहिँ भौगोलिक हिसाब अनुसन्धान गरेर साथीहरूले अनि त्यही भूगोललाई अलिकति मिलाएर राखिदिन्थे र त्यहाँको समुदाय अलिक जान्ने भन्ने, अलिकति सिलाइ कटाइ जानेको व्यक्तित्वहरू चाहे सहरमा होस् चाहे त्यो गाउँ लेभलमा होस्, त्यो मान्छेहरूलाई जम्मा गरिदिनुहुन्थ्यो र तिनीलाई प्रशिक्षण साथसाथै मैले सिलाइ कटाइ पनि सिकाएँ, सिकाउने र हाम्रो ड्रेस पनि सिलाउन लगाएँ।
हजुर। ए, सिलाइ कटाइ सिकाउनु भयो जनमुक्ति सेनाको।
जनमुक्ति सेनाको
ए, त्यसो भएपछि जनमुक्ति सेनाको ड्रेस सिलाउने मान्छे तपाईँ।
मान्छे पनि
अब त्यहीतिर जाउँ, जनमुक्ति सेनाको ड्रेस सिलाउनले तपाईँ कतै सिक्नु पर्यो कि आफै अनुमानले?
परेन।
आफै।
म पहिले अनुभवी थिएँ, मैले इन्डियामा 16 वर्ष सिलाइ कटाइ गरेको थिएँ पहिले पनि।
ए
अनि यिनी फौजीहरूको, इन्डियन फौजीहरूको मैले ड्रेसहरू हेरेको थिएँ, त्यो अनुभव थियो मलाई।
हजुर हजुर।
तर मलाई कसैले तालिम दिनु परेन।
कति सालदेखि सुरुवात भयो तपाईँको त्यो जनमुक्ति सेनाहरूको ड्रेस सिलाउने?
सिलाउनु त मैले 53 देखि सुरु गरेँ।
53देखि भूमिगत नहुँदै।
हजुर,
ए, अब अगाडि पनि आइहाल्यो, कस्तो कस्तो प्रकारको ड्रेसहरू हुँदो रहेछन् जनमुक्ति सेनाको? अहिलेको जस्तै थियो कि पहिलाको छुट्टै थियो?
पहिलाको सिपल थियो, पहिला साधारण थियो, साधारण त्यो ड्रेस त ड्रेसै हो, तर जो युनिफर्म जस्तो जो छ नि अहिले आएको छ त्यो थिएन, त्यो पछिल्लो चरणमा आएको हो,
ए, सुरुमा। हजुर हजुर। पछिल्लो चरणमा अवकाश हुने बेलाको भन्दा अलिक फरक थियो, तर कलर सलर त यताउति त्यस्तै थियो होला।
अलि फरक थियो, कलर चेन्ज थियो, लगभग लगभग थोरै अलि फरक थियो, अलग हो, कलर अलग हो।
कहाँ कहाँ बसेर सिलाउनु भयो?
म धेरै ठाउँ बसेँ। यो बढी म बढी बसेको ठाउँ तपाईँको थबाङ, रुकुम, अनि पूर्व 12 वर्ष,
सबभन्दा बढी बसेको ठाउँ? हजुर। ए, पूर्व 12 वर्ष पनि बस्नुभयो?
पूर्व 12 वर्ष बसेँ
त्यहाँ पनि सिलसिलाइको सिलामै हो।
सिलाइकै
भनेपछि म थबाङको कुरा सुनाउँछु तपाईँलाई। थबाङमा त त्यति बेला नेपाली सैनिकले अथवा साई नेपाली सेनाले अपरेसन गर्ने, अब कसरी हुन्थ्यो त्यहाँ सम्भावना सम्भव?
गर्ने। त्यहाँ यस्तो थियो, त्यहाँ के थियो भने चाहिँ अब त्यही मैले अघि पनि भने एउटा भौगोलिक छनौट गरेर साथीहरू राख्नुभएको हुन्थ्यो अलि साइडमा, ठुलो गाउँमा पनि धेरै पछि हो, तर पहिला अब माथि त्यो के भन्छ अहिले नाम पनि बिर्सिनलाई, फुन्टीबाङ माथि माथि के के भन्छ त्यो ठाउँमा अलि एकान्त ठाउँमा त्यहाँ ग्रुप लगाएर त्यहाँ अब मैले मेरो कमानमा त्यहाँको व्यवस्था त्यहाँको साथीहरूले राख्ने गर्ने र हाम्रो सुरक्षा पनि उहाँहरूले दिने।
ठुलो गाउँमै त होइन। हजुर हजुर। हजुर हजुर। हजुर।
अब कतैबाट दुश्मन आयो भने पनि त्यो कुरा पनि उहाँहरूले हाम्रो कहाँ पुर्याउने र हामी सेफ्ट हुने, त्यो ढङ्गले गरियो।
अब म त्यहाँ सोधौँ कि कतिजना हुनुहुन्थ्यो तपाईँहरूको ग्रुप, कतिजना हुनुहुन्थ्यो?
मैले त्यहाँ त्यतिखेर हाम्रो ग्रुप त्यहाँ थबाङ बस्दा बेला 7-8 जनाको ग्रुप।
7-8 जना। आजकल साथीहरूको नाम सम्झिनुहुन्छ है?
मैले केही साथीहरू नाम त बिर्सिसकेँ, केही साथीहरू सम्झिन सक्छु। एउटा सन्देश भन्ने हुनुहुन्थ्यो, एउटा बतास भन्ने हुनुहुन्थ्यो, अनि तपाईँको एउटा जनमुक्ति भन्ने हुनुहुन्थ्यो, नरेन्द्र भन्ने हुनुहुन्थ्यो, नरजित भन्ने, नरेन्द्र भन्ने।
हजुर। ए हजुर। धेरै नाम सम्झिनुभयो तपाईँले त, पुरानो कथा।
हजुर हजुर हजुर, मेरो एउटा अरू साथीहरू नाम म अहिले भुलिसकेँ।
ठिक छ, जे होस् उहाँहरूलाई पनि सम्मान छ, तपाईँहरूले यो जनयुद्धलाई यसरी नै तिवा दिनु भएको रहेछ भन्ने चाहिँ मलाई लाग्यो।
हजुर,
अब कतिसम्म सिलाउनु पर्थ्यो? अब एक दिनमा हुन्छ नि।
हामी त अब तपाईँको मेसमा खट्ने, मेसमा खट्थ्यो हामी त साँझ बिहानै लागेर खट्ने। त्यहाँको सिलाइ हो, मैले कटिङ गर्ने हो, अनि अरू साथीहरूले सिलाउने हो। मेसमा खट्ने अलग्गै हुन्थ्यो। अनि तपाईँको हामी त मैले यता बेनी कारबाहीमा मैले त लगभग 15-20 दिनमा त 450 जोडा मैले सिलाएर पठाएको यहीँबाट, 450 जना जोडा,
450, 450 जोडा।
450 जोडा।
अनि के हुन्थ्यो के अरे त्यति बेला जनमुक्ति सेनालाई एकैचोटि वितरण गर्ने हुन्थ्यो कि कर्मिक रूपमा?
कमान्डरहरूले आएर आफै जिम्मा लिएर जानुहुन्थ्यो। मैले टोटल रूपमा उहाँहरूलाई बुझाइदिएँ।
ए
त्यो रिपोर्ट मैले पछि चाहिँ अब जिल्लाको सम्मेलन, त्यो जिल्लाको कार्यक्रम हुने बेलामा त्यो रिपोर्ट आफ्नो कार्यक्रम रिपोर्ट दिने।
ए आफ्नो काम कार्यको अद्यावधि गर्नुपर्ने होइन? अनि तपाईँले जिन्दगीमा माओवादी जनमुक्ति सेनाको कति ड्रेस सिलाउनु होला, कति ड्रेस सिलाउनु भयो होला अनुमान गर्नुहुन्छ?
अनुमान त्यतिको अनुमान त नसकेला।
पाँचौँ डिभिजनमा पनि सिलाउनु भयो होला।
पाँचौँ डिभिजन भन्नुहोस्।
अरू अरू डिभिजनलाई दिनुभयो कि अरू?
मैले अरू डिभिजनले पहिला पहिला त सबै डिभिजनलाई कहाँ कहाँसम्म भ्याइयो, त्यो अब अलग कुरो पाटो रह्यो।
हजुर हजुर शान्ति प्रक्रिया भइसकेपछि।
अब शान्ति प्रक्रिया भइसकेपछि अब त्यहाँ ड्रेस सिलाउनु परेन, सिबल सिलाइयो, सिली सिलाइको ड्रेस आयो,
हजुर हजुर ए ड्रेस सिलसिलाको आएको?
सिलसिलाको आयो।
ए
हाम्रो जो क्यान्टोनमेन्ट बसिसकेपछि तपाईँको ऊ आयो, सिलसिलाको ड्रेस आयो,
ए त्यसो भए सिभिल मात्रै सिलाउनु भयो त्यहाँ चाहिँ।
सिबल सिलाइयो।
अब मैले अलिकति थवाङदेखि यहाँ रोल्पा रुकुमका रेन्जहरू सम्झाउन चाहन्छु। कुन कुन ठाउँमा बस्नुभयो अरू थवाङ बाहेक?
थबाङ बाहेक रुकुमको म लाबाङमा बसेँ।
हजुर
यो मारी मारी भइहाल्यो, लामो समय त यहाँ गरियो, यही ठाउँमा गरियो, सेनाले घेरा पनि हाल्यो।
यही ठाउँमा यो घोर्नेतीमै? ए तपाईँहरूलाई
हजुर, मैले नै टार्गेट गरेर भित्र पसेको थियो सेना, त्यतिखेर पनि म बसेँ। म त्यहाँबाट म भाग्न सफल भएँ।
कसरी बस्नुभयो त?
अनि अरू अन्य साथीहरूलाई पनि खबर गरेँ।
सेनाले घेरा हाल्यो भनेर भन्नुभयो। अब कस्तो बेला हो? जस्तै साँझ बिहान हान्नेको लडाइँमा, उता हान्नेको लडाइँ भइरहेको बेला?
यो हान्नेको लडाइँमा, हान्नेको लडाइँ भइरह्यो, यहाँ सल्यानबाट आयो घेरा सेनाले।
हजुर
यहाँ अब कसैले भन्यो होला सिआइडीहरूले उद्योगहरू छ माओवादी,
अनि यहाँ आयो। अब कस्तो कसरी आयो भनिदिनुहोस् त त्यो।
यो त सल्यानबाट आएछ। त्यो मेरो घरको आसपासै स्कुल थियो, अहिले त्यो स्कुल भत्ताइदिएको छ।
हजुर
त्यहाँ आएर बस्यो। त्यहाँ आएर बसिसक्यो म त्यही आसपासमा छु, म घरको नजिक छु।
तपाईँ यहाँ हुनुहुन्छ? ए हजुर हजुर
त्यसपछि यता हान्नेको लडाइँ लगभग टुङ्गेको उसले जानकारी पाएछ। त्यसपछि म त्यही दिन फेरि कस्तो चान्स पऱ्यो, म त्यस दिन घरमा गएँ। ठ्याक्कै अब त्यो अब कोहीले भनिदियो होला घरमा आएछ भनेर। अनि बिहानीपल्ट तपाईँको भात खाने समय भएछ त्यसको।
हजुर हजुर
अनि त्यसले भाँडाकुँडी खोज्न लागेछ। मेरो माइली दिदीको घर, मेरो कान्छो भाइको घर, अलि मेरो आसपासको त्यहाँ छिमेकी घरहरू सब कब्जा गरेको थियो। त्यो मेरो घर मात्रै कसरी त्यसले छोएको थिएन, छोएन। गिर्नेट छ, मसँग गिर्नेट छ, पिस्तुल छ।
तपाईँ त्यहीँ हुनुहुन्थ्यो? अहो
त्यसपछि मेरी माइली दिदी भन्नेले तपाईँको मेरो माइत मेरो भाइ आएको छैन भन्ने होला, मतलब होइन।
हजुर हजुर
अब के भनेपछि भने आएर झन् कदाचित भगाइदिन्छु भनेर म भाँडाकुँडा लिएर म आन्छु, तपाईँलाई पकाइ खाने भाँडा मेरो माइतबाट लिइदिन्छु भन्दा बेला है तपाईँ मात्रै किन, हामी पनि जानुपर्छ भन्दा बेला त्यो मेरो घर पुरो घेरा लिन्छ।
अहो
त्यसपछि तपाईँको दिदी आई, अलिकति ढिकबाट ढिकबाट आइरहेछ, ढिकमुरी ढिकमुरी अलिक छिटो आउने बेला म ठ्याक्कै रोकाएको छु। त्यसपछि ठ्याक्कै मैले दिदीले मरो सोध्यो त आज भने यस्तरी तानेर फालिदिएँ। त्यसपछि म झ्यालबाट उताको ढोकाबाट हाम फालेर बर्खाको समय म मगाबारीमा बसेँ।
ए ए तिनले थाहा पाएनन्?
हजुर, तिनले थाहा पाएनन्।
उनले थाहा पाएनन्?
मैले ओछ्याएको बिस्तारा त्यो मेरो पिस्तुल, तपाईँको त्यो ग्रेनेड त्यही ओछ्यान फर्काएर दिदीले झ्यापै उता पारिदिएछ।
ए
पछि चाहिँ के त त्यो त पछि के भयो त भन्नुहुन्छ भने चाहिँ त्यही पलङमा बसेर त्यसले त्यहाँ खान तलास गरेछ।
त्यस्तो चलाक नि।
एकछिनभरि बस्यो। हामी आमा पल्टाएन, उसले ओछ्यान पल्टाएन।
तर त्यसलाई पल्टाएन।
हामीले आमा अलि चलाक हुनुहुन्थ्यो।
ए
अनि तपाईँको छोरा कति छन् भन्दा भला हाम्रो आमाले यस्तै त मेरो चाहिँ बन्दुक गर्ने छोरो छ मेरो एउटा, कालाबारमा छ, यो ठाउँमा होइन, कालाबारको पुलिस छ बाबु, अनि उतै छ नि छोरो भनिदिनु भयो आमाले।
ए त्यसपछि अलिक खानतलासी अलिक कम भयो होला।
खानतलास कम गर्यो। खानतलास कम गरिसकेपछि ठिक छ त आमा भनेर त्यहाँदेखि अलिअलि खोजखाना पारेछ। अनि गएर त्यहाँ भाँडाकुँडा लगेर भात पकाएर खायो।
अनि तपाईँ त अब लुक्दै भाग्दै हिँड्नुभयो।
भागेँ भागेर म ठ्याक्कै चाहिँ उद्योग हाम्रो यही ठाउँमा थियो, यही नजिक थियो, त्यहाँ पुगेँ र अन्य साथीहरूलाई पनि वितरण गरेँ।
कुन ठाउँतिर जानुभयो तपाईँ?
यिनी सामान पनि मैले सेफ्ट गरेँ।
सेभ गर्नुभयो?
पछि फेरि पनि सेना यहीँबाट उक्ल्यो।
ए हे
अब लगभग अब कसले यहीँ लियो भन्ने कुरो भयो, तर हामीहरूले यही लेकबाट त्यसलाई निगालियो र हेऱ्यो। पछि यो लेक काटेर गयो।
त्यो थाहा पाएन यहाँ
ए अब त्यो थाहा पाएन,
ए तपाईँहरू लुकेर बस्नुभयो।
लुगेर बस्यो,
यो तपाईँको ऊ पनि उद्योग पनि थाहा पाएन पछि।
उद्योग पनि थाहा पाएन।
ए
जाने ठ्याक्कै त्यही बाटो गएको छ, तर लागेन।
सेडी सुराइ लागेन।
अलिकति यहीँनिर सानो छुटेको कुरा सोध्छु त मैले तपाईँलाई।
ल
त्यो लता कपडाहरू जनमुक्ति सेनाको ड्रेसहरू कहाँबाट ल्याउँदो रहेछ?
यो हामीलाई त त्यति सूचना पाइएन।
अब चाइनाबाट आयो भन्ने थियो।
ए तपाईँहरूलाई काँचो कपडा आउँथ्यो?
हजुर, काँचे कपडा आउँथ्यो। यो सबै कुरा खोल्नुहुन्न भन्नुहुन्थ्यो र अब त्यतिखेर सबै कुरा
ए
ठिक ठिक।
खोल्ने कुरा भएन।
हजुर हजुर।
अब यहाँ सेफ्ट गर्ने ठाउँ पनि हामीले आफ्नै ढङ्गले, मेरै ढङ्गले सेफ्ट गर्थेँ।
जस्तै लुकाएँ भन्नुभयो भने कहाँ लुकाउनु भयो त्यत्रो सामान?
त्यो जङ्गलमा लुगाइयो।
जङ्गलमै, ओडारतिर,
हजुर, ओह्रालोतिर।
ड्रम स्रम हालेर बनाएर होला।
हजुर,
कसरी लुकाउनुहुन्थ्यो? ड्रममा हालेर लुकाउनुहुन्थ्यो कि?
ड्रममा होइन, खाली लुगाइयो, अलिक पर घारीमा जस्तो जङ्गलतिर अलिक अवेक ठाउँमा, उसले नभेट्ने ठाउँमा।
उन जाने ठाउँतिर। जे होस् तपाईँको युद्धको पनि अनुभव भयो, अनि के अरे सिलाइको झन् तपाईँ त मास्टरै हुनुभयो।
हजुर
अनि यो युद्ध र यो सिलाइको अनुभवले तपाईँको जीवन अहिले व्यतीत गर्न अप्ठ्यारो छैन। अब तपाईँ अहिले 61 वर्ष भए भन्नुभयो, हुन त माओवादीहरू निकै साहसी थिए हिजो, त्यत्रो लड्ने होइन, हतियार बोकेको मान्छेहरूलाई छलेर जाने अनि उनीहरूसँग भिडन्त गरेर निस्किने त्यस्तो मान्छेहरू हार त मान्नुहुन्न होला।
हजुर,
कति समयसम्म यस्तो पेसा गरेर बस्छु भन्ने चाहिँ लाग्छ दाइ?
मलाई लाग्छ अझै त म केही रोगी त छु नै।
हजुर।
अब मैले पार्टीको काम पनि गरिराखेको छु, म सङ्गठनतिर पनि काम गरिरहेको छु, अनि यो पनि काम गर्दैछु। अझै केही न केही म अगाडि पार्टीकै उसमा अलि आबद्ध भएर काम गर्ने विचार अझै छ मेरो।
ए अझै माओवादी आस्थामा कमी छैन, उत्साह नै छ।
म छु, कमी छैन, उत्साह नै छ र मैले अझै पनि केही स्थान हासिल गर्न पाउनुपर्छ भन्ने पनि छ।
त्यसो भएपछि आगामी दिनको लागि तपाईँलाई धेरै धेरै शुभकामना। कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, मलाई आज एउटा बोल्ने मौका दिनुभयो।